ओके, तपाईँहरू सबैजनालाई हाम्रो च्यानलमा, हाम्रो यो भिडियोमा एकदमै स्वागत गर्न चाहन्छु। आज हामी फिनल्यान्डको विविध विषयमा कुराकानी गर्नेछौँ। फिनल्यान्ड अध्ययन किन गर्ने र के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ, यो विषयमा हामी समग्र विषयमा हामी कुराकानी गर्नेछौँ। हामीसँग हाम्रो विगत 10-15 दिनदेखि हाम्रो यो जुन युरोपको टुरमा चाहिँ हाम्रो ईश्वर सर पनि हुनुहुन्छ हामीसँग, हाम्रो आइडिबी ग्लोबलको म्यानेजिङ डाइरेक्टर। उहाँसँग विभिन्न विषयमा छलफल गर्नेछौँ। हामी एकदमै सामान्य हिसाबमा कुराकानी गर्नेछौँ। पक्कै पनि यो भिडियोले तपाईँहरूलाई धेरै जानकारी प्रदान गर्नेछ भन्ने विश्वास गरेका छौँ। सर्वप्रथम त ईश्वर सर, तपाईँलाई एकदमै स्वागत छ हाम्रो यो भिडियोमा र समग्र युरोपमा पनि। अहिले हामी फिनल्यान्डमै छौँ। समग्र तपाईँको यो 10-15 दिनको अनुभव, युरोप आउँदाखेरि हामी विभिन्न देशहरू पनि घुम्यौँ, फिनल्यान्डकै विभिन्न सिटीहरूमा पनि घुम्यौँ, के कस्तो खालको तपाईँको अनुभव छ?
पहिला त नमस्कार। र यो मेरो फिनल्यान्ड चाहिँ यो मेरो सेकेन्ड टाइम हो र यो चोटिको मेरो ट्राभल चाहिँ not only Finland, German, Poland हुँदै म फिनल्यान्ड आइपुगेको। र समग्रमा आइडिबी ग्लोबलले हामीले नेपाल र फिनल्यान्डबाट हाम्रो अपरेसन चाहिँ दुवै ठाउँबाट भइरहेको छ। र तपाईँहरूलाई थाहा नै छ, विष्णु सरले फिनल्यान्ड अफिस हेर्नुहुन्छ भने मैले चाहिँ काठमाडौँ अफिसबाट हेरिरहेको हुन्छु, काम गरिरहेको हुन्छु। र अहिले हामी यही मार्केट स्टडी, मार्केट एक्सपान्सन र स्टुडेन्टहरूको के छ त अवस्था, स्पेसल्ली फिनल्यान्ड, किनकि तपाईँहरूले हामीलाई माया गर्नु भएर हामी फिनल्यान्ड एजुकेसनमा चाहिँ IDB Global one of the leading education consultancy भएको हुनाले र हाम्रो दायित्व पनि हो कि हाम्रो स्टुडेन्टहरूलाई के छ र यहाँको गभर्मेन्टले कुन हिसाबले चाहिँ पोलिसिजहरू कुन हिसाबले डेभलप गर्न खोजिरहेको छ र उनीहरूले इन्टरनेसनल स्टुडेन्टलाई कसरी हेरिरहेको छ। र not only Nepal मात्र नभएर चाहिँ हामीले यहाँ जुन फिनल्यान्डमै हुनुभएको र हामी जस्तै परामर्श व्यवसायी अरू पनि कन्ट्रीको गर्ने साथीहरूसँग पनि हामीले इन्ट्राक्सन गर्ने मौकाहरू पनि पायौँ। सो समग्रमा यो जुन मेरो यो अहिलेको यो सेकेन्ड टाइमको जुन मेरो युरोप टुर छ, एकदमै म एक्साइटेड पनि छु। र जुन मान्छेहरूसँग इन्ट्राक्सन गर्दाखेरि चाहिँ जुन आउनेवाला आउटपुटहरू छ त्यसको लागि पनि म एकदमै पोजिटिभ पनि छु।
ओके, अहिले समग्र रूपमा हामी जुन फिनल्यान्डको अहिले नेपाली स्टुडेन्टहरूको एकदमै आकर्षण बढिरहेको छ फिनल्यान्ड पढ्नको लागि, त्यसमा हामीले केही हाम्रा पुराना स्टुडेन्टहरूलाई पनि भेट्यौँ अलि अस्तिताका, अब फेरि आज पनि हामी भेट्दैछौँ। केही यहाँ विगत 14-15 वर्षदेखि बसिरहनु भएका मान्छेहरूलाई पनि भेट्यौँ, उहाँहरूको पनि हामीले अनुभव लियौँ। अहिले समग्र फिनल्यान्डको यो अहिले शैक्षिक अवस्था, पढ्नको लागि के कस्तो सहजता, के कस्तो अप्ठ्यारोहरू, त्यो के कस्तो पाउनुभयो तपाईँले?
यस्तो छ विष्णु सर, यसमा चाहिँ के छ भन्दाखेरि हामीले कहाँबाट चाहिँ अलिकति एनालाइसिस गर्नुपर्छ। जस्तो कि अहिलेको जुन यो ग्लोबलाइजेसन भनेर जुन हामीले पढेको छौँ, त्यो ग्लोबलाइजेसनले गर्दाखेरि नै अब हामीले पढ्दाखेरि world is a single home भनेर हामीलाई किताबमा मेरो विचारमा सोसलमा कि केमा पढाएको जस्तो लाग्छ होइन। प्र्याक्टिकल्ली पनि अहिले त्यही कुराहरू छ। अब एउटा कुरा चाहिँ हामीले यसमा एनालाइसिस गर्नुपर्ने कुराहरू चाहिँ के छ भन्दाखेरि, जब कि जस्तो कि मेरै जन्मथलो भनेको म काभ्रेमा जन्मिएको हो र मेरो ड्याडीले यति दुःख गर्नुभएको छ कि ड्याडीले काठमाडौँमा सेटल हुनलाई त्यो लेभलको दुःख गर्नु भएर हामी काठमाडौँमा अहिले सेटल भएको हो। मैले भन्न खोजेको कुरा, कोही आफ्नो देशबाट छोडेर अर्को देशमा आउँदैछौँ भने जुन हामी एउटा काभ्रेबाट, जुन मेरो घर अहिले जहाँ मेरो काठमाडौँको घर छ, काठमाडौँको घरबाट मेरो गाउँको घर भनेको जस्ट 42 किलोमिटर हो। त्यहाँबाट आएर त सेटल गर्नको लागि जेरोबाट सुरु गर्न त कति गाह्रो हुन्छ भने एउटा कन्ट्रीबाट अर्को कन्ट्रीमा जहाँ ल्याङ्ग्वेज फरक छ, जहाँको कल्चर फरक छ, सबै कुराहरू एडप्ट गर्नको लागि टाइम लाग्छ नै। र जोसँग स्पेसल्ली युरोप यदि प्लानिङ गर्दै हुनुहुन्छ भने एउटा कुरा चाहिँ तपाईँहरूले के माइन्डमा राख्नु पर्यो भन्दाखेरि, युरोपको पनि फिनल्याण्ड यदि तपाईँले प्लानिङ गर्दै हुनुहुन्छ भने फिनल्यान्डमा आएर चाहिँ तपाईँहरूले पढ्नै पर्छ। जो फिनल्याण्ड आउने सोचमा हुनुहुन्छ, यो हेर्नुहोस्, कुनै पनि कन्सल्टेन्सीलाई गाली गरेर सतो सराब गरेर हुनेवाला केही पनि छैन। फर्स्ट थिङ भनेको तपाईँले यहाँ पढ्नै पर्छ। र यहाँ र अरूमा चाहिँ के फरक छ भन्दाखेरि यहाँका युनिभर्सिटीहरू भनेको प्रायः सबै गभर्मेन्ट फन्डिङ युनिभर्सिटी र उनीहरूको चाहिँ जुन एजुकेसन वर्ल्डको टप नट्स एजुकेसन छ, त्यो एजुकेसन सिस्टमले गर्दाखेरि पनि तपाईँहरूले कोर्स कम्प्लिट गरिसक्नु भएपछि त्यसपछि भनेको तपाईँहरूले लाइफमा सेटलमेन्ट बल्ल तपाईँहरूको स्टार्ट हुन्छ। अब गभर्मेन्टले तपाईँलाई 30 आवर्स वर्क राइट दिएको हुन्छ, तर हामी के गर्दैनौँ भन्दाखेरि हामी अलिकति मेहनत गर्दैनौँ। जस्तो कि फिनल्यान्डको भनेको यिनीहरू इङ्ग्लिस मजाले बुझ्छन्, मजाले बोल्छन् पनि, किनकि मै दुईचोटि आइसकेँ, अहिले म 10-15 देखि फिनल्यान्ड दिनदेखि फिनल्यान्डमै छु र मलाई त यहाँ फिनिस ल्याङ्ग्वेज केही पनि आउँदैन, तर म कतिचोटि एक्लै पनि ट्राभल गर्दैछु, तपाईँ बिजी हुनुहुँदाखेरि पनि। त्यो हुँदाखेरि इङ्ग्लिस नबुझ्ने होइन, मजाले बुझ्छन्, मजाले बोल्छन् पनि, तर उनीहरूले चाहिँ वर्कमा जाँदाखेरि भनेको अलिकति फिनिस ल्याङ्ग्वेज बोल्दै भने चाहिँ they will be अलिकति ह्याप्पी हुने हुन्छ। त्यो हुँदाखेरि चाहिँ हामीले अलिकति ल्याङ्ग्वेजमा हामीले अलिकति सिकेर आउनु पऱ्यो। पढ्ने भनेर त्यस्तो फेरि गएर झोला बोकेर गएर नेपालमा पढ्नु पर्दैन, किनकि यहाँको युनिभर्सिटीहरूले Finnish language as a extra course फ्रीमा पढाइ दिन्छ। त्यसको तपाईँले no need to pay tuition fee. Even कति युनिभर्सिटीहरूले त फिनिस वान इयरमा A1, A2 level complete गर्यो भने सेकेन्ड इयरबाट 10-20%सम्म स्कलरसिपहरू पनि दिने युनिभर्सिटीहरू छन्। सो त्यो हुँदाखेरि चाहिँ जसले फ्युचरको लागि सोचेर आउनुहुन्छ, तपाईँहरूको लागि एकदमै बेस्ट छ। र फिनल्यान्डको के छ भन्दाखेरि अलिकति तपाईँको मैले अलिकति लामो लिएँ, किनकि तातो तातै युनिभर्सिटीहरू पनि भिजिट गरेको हुनाले पनि। र फिनल्यान्डमा चाहिँ एकदमै राम्रो जिपिए भएको स्टुडेन्टहरूलाई मात्र लिने, ल्याङ्ग्वेज प्रोफिसियन्सी पनि 6.5, 6 भएकोलाई मात्र एडमिसनको लागि क्राइटेरिया सेट छ। सो त्यो हुँदाखेरि त्यो लेभलको मात्रै स्टुडेन्ट लिँदाखेरि अरू युरोपको जस्तो भन्दा चाहिँ अलिकति फरक छ।
ओके, एकदम राम्रो कुरा गर्नुभयो तपाईँले। जस्तै अब हामी विगत लामो समयदेखि फिनल्यान्ड स्टुडेन्टहरू सेन्ड गरिरहेका छौँ विभिन्न युनिभर्सिटिजहरूमा, प्रायः सबै पब्लिक युनिभर्सिटीहरू हामी रिप्रेजेन्ट गर्छौँ। समग्र रूपमा चाहिँ हामीले कस्ता युनिभर्सिटीहरू रिप्रेजेन्ट गर्छौँ नेपालमा र अरूसँग छ कि छैन, हामी मात्रै हो कि युनिभर्सिटी रिप्रेजेन्ट गरेर काम गर्ने, यो हाम्रो रिप्रेजेन्टेसन गर्ने युनिभर्सिटीहरूको बारेमा र थोरै चाहिँ यो आइडिबीले चाहिँ कसरी रिप्रेजेन्ट गर्छ, कसरी स्टुडेन्टहरूलाई सहयोग गर्छ, यो विषयमा पनि केही बताइदिनु न।
ओके, अब यस्तो छ, के छ भन्दाखेरि अहिले फेरि म सेकेन्ड टाइम फिनल्यान्ड किन भएँ भन्दाखेरि त्यहाँबाट सुरु गर्न चाहेँ। म युनिभर्सिटी अफ भाषाको हामी एजेन्ट अफ the year भयौँ। त्यो हामीलाई तपाईँहरूले नै, हाम्रो विद्यार्थीवर्ग, हाम्रो अभिभावक र हाम्रो शुभचिन्तकहरूले, कति परामर्श व्यवसायी साथीहरूले पनि सपोर्ट गर्नु भएर त्यो कुराहरू हामीले एचिभ गरेको हो। र एजेन्ट अफ the year भइराख्दाखेरि I think before 1 or 2 month अगाडि प्रोग्राम पनि थियो। तपाईँ एक्लै युनिभर्सिटी जानुभएको थियो, तपाईँ यहीँ हुनुहुन्थ्यो, त्यसको लागि तपाईँ जानुभएको थियो। फेरि म नेपालबाट आउँदैछु भने चाहिँ युनिभर्सिटीले welcome गरेर हामीले फेरि युनिभर्सिटी भिजिट गऱ्यौँ। त्यो हुँदाखेरि चाहिँ हामीले त्यहाँ हाम्रो स्टुडेन्टहरूसँग इन्ट्रेक्सन पनि गऱ्यौँ। केही प्रब्लम छ भने हामीले गएर युनिभर्सिटीलाई सिधै इन्ट्रेक्ट गर्न सक्छौँ। र युनिभर्सिटी अफ भाषामा स्पाउस प्रोग्राम पनि छ, जब कि स्टुडेन्टहरूले जो डिपेन्डेन्टमा आउनुहुन्छ, डिपेन्डेन्टमा आउने स्टुडेन्टहरूको स्पाउस प्रोग्राम पनि भएको हुनाले त्यो पनि अर्को एउटा प्लस पोइन्ट भयो।
ओके।
र अहिले भाषा युनिभर्सिटी पनि one of the rank university हो, इमर्जिङ युनिभर्सिटी हो।
एक्ज्याक्टली।
र अर्को के छ भन्दाखेरि भाषा युनिभर्सिटीमा चाहिँ हामीले भाषा युनिभर्सिटीको रिप्रेजेन्टेटिभलाई नेपाल पनि ल्याउँदैछौँ। हामीले यही नोभेम्बरको 29मा हामीले बुटोल अफिसमा हामीले फेयर गर्दैछौँ, इन्फर्मेसन सेसन गर्दैछौँ। त्यस्तै हामीले 30मा हामीले पोखरा गर्दैछौँ, 2 डिसेम्बरमा हामीले इटहरी गर्दैछौँ र 4 डिसेम्बरमा हामीले हाम्रो काठमाडौँ अफिसमा गर्दैछौँ। सो हामीले युनिभर्सिटीका प्रतिनिधिहरू लिएर आउने, नेपालमा लगेर फर्स्ट ह्यान्ड इन्फर्मेसनहरू फ्लो गर्ने त्यो कामहरू आइडिबी ग्लोबल बाहेक अरूले गरेको छैन। दोस्रो कुरा भनेको फिनल्यान्डमा जस्ट 13 युनिभर्सिटिजहरू र 22 university of applied science छ। आउट अफ 13 युनिभर्सिटिज हामीले दुई तिनवटा युनिभर्सिटीहरू रिप्रेजेन्ट गर्छौँ र त्यसमा गएर हामीले फिजिकल्ली युनिभर्सिटी पनि भिजिट गरेका छौँ, युनिभर्सिटीका ल्याबहरू हेरेका छौँ र जुन युनिभर्सिटीले जुन हामीलाई ट्रेनिङहरू प्रोभाइड गर्नुहुन्छ। हिजै मेरो एकजना स्टुडेन्टसँग कुरा भएको थियो, उहाँले भन्दै हुनुहुन्थ्यो कि सर, यो स्कोरले त अफरै आउँदैन भनेको छ मलाई अर्को कन्सल्टेन्सीले भन्नु। मैले उहाँलाई के भने भन्दा, हेर्नुहोस्, नेपालमा हामीले युनिभर्सिटी रिप्रेजेन्ट गर्छौँ, ट्रेनिङ हामीले लिन्छौँ युनिभर्सिटीले, त्यो सबैलाई त्यो इन्फर्मेसन नहुन सक्छ। सो इन्फर्मेसनको लागि फिनल्यान्डको लागि चाहिँ हामी चाहिँ भनेर होइन कि गरेर we are the number one। र गएर युनिभर्सिटीको वेबसाइटमा गएर हेर्नुहोस्, कति युनिभर्सिटीहरूले त्यहाँ आफ्नो एजेन्ट लिस्टहरू पनि राखिदिएको हुन्छ, त्यसमा हामी छौँ। र हामीसँग ब्याचलर, मास्टर सबै गराली रोलिङ एडमिसनको लागि पनि अहिले एप्लिकेसन ओपन भइसकेको छ। हामीसँग ब्याचलर बिबिएको लागि हामीसँग प्रोग्राम छ। इन्जिनियरिङमा हामीसँग सातवटा engineering, mechanical engineering, electrical engineering, energy engineering, IT, industrial, सबै इन्जिनियरिङहरूको पनि एडमिसन अनगोइङ छ। त्यसमा पनि तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ भने मास्टर्समा हामीसँग MBA finance, international business, strategic business र हामीसँग यो वर्षदेखि चाहिँ मास्टर्समा धेरै नेपालमा सोधिने भनेको आर्टिफिसियल इन्टेलिजेन्ट एआईको कोर्सहरू पनि छ, डाटा साइन्स छ, लगायत इलेक्ट्रिकल इन्जिनियरिङ लगायत धेरै कोर्सेसहरू छ। त्यसको लागि तपाईँहरूले इन्ट्रान्स दिइराख्नु पर्दैन, डाइरेक्ट सेलेक्सनको लागि अप्लाई गर्न सक्नुहुन्छ।
ओके, हामीले लगभग धेरै कुराहरू समेटिसक्यौँ। अब तपाईँ जस्तै हामी सम्पूर्ण नेपाली स्टुडेन्टहरूलाई चाहिँ यदि फिनल्यान्ड आउन चाहनुहुन्छ भने के कस्ता कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ, के कस्ता कुराहरू गर्नुपर्छ र कसरी चाहिँ हामी हाम्रो माध्यममा चाहिँ उहाँहरू जोडिन सक्नुहुन्छ, यो विषयमा छोटकरीमा जानकारी गराइदिनु न।
यस्तो छ, पहिलो कुरा त अघि नै पनि मैले भनिसकेँ, किनकि हामीले यो जति पनि युरोपमा भिजिटहरू, जति पनि इन्फर्मेसनहरू ग्यादरहरू गरिरहेको छ, त्यो हाम्रै स्टुडेन्टको लागि काहीँ हाम्रो अझ कमी कमजोरी छ कि भनेर फेरि हामी त्यो रिन्यू गर्नको लागि पनि, युनिभर्सिटीहरूसँग इन्टरेक्सन गर्नको लागि पनि म आफै पनि फिनल्यान्ड आइरहेको, किनकि विष्णु सर यहीँ हुँदा हुँदै पनि म आफै पनि आउनुपर्नेको कारण भनेको चाहिँ कहिलेकाहीँ चाहिँ आफैले हेर्दा र आफैले बुझ्दा पनि अझ प्लस पोइन्ट हुन्छ। त्यसको लागि हामी अरूभन्दा एक्स्ट्रा छौँ। र अर्को कुरा भनेको जुन तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्ने भनेको हाम्रो काठमाडौँ अफिस भइहाल्यो, त्यसपछि हाम्रो पोखरामा अफिस छ, बुटोलमा छ, इटहरीमा छ। र मैले अघि नै भनिहालेँ, हामीले युनिभर्सिटीका रिप्रेजेन्टेटिभहरू लिएर आएर तपाईँहरूलाई वान टु वान सेसन पनि हामीले कन्डक्ट गरिरहेको छौँ। र अलिकति दुई चारवटा कुराहरू चाहिँ जुन म फिनल्यान्ड बस्दाखेरिको मेरो अनुभव चाहिँ के हो भन्दाखेरि तपाईँहरूले पहिला आफ्नो भिजा क्याटेगोरी पनि बुझ्नु पर्यो, किनकि यहाँनिर के हुन्छ भन्दाखेरि टेलरमेड प्रोग्राम हुन्छ, ब्याचलर मास्टर्समा टेलरमेड प्रोग्राम हुन्छ। हिजो भर्खर हामीले एकजना युनिभर्सिटीकै रिप्रेजेन्टेटिभलाई भेट्दै थियौँ। अब अलमोस्ट फिनल्यान्डमा ब्याचलर्सको टेलरमेड प्रोग्राम अलमोस्ट बन्द हुँदैछ भन्ने जस्तो कुराहरू, फेलियर भएर बन्द हुँदैछ भन्ने कुराहरू हामीले बुझ्दैछौँ।
फेलियर भयो भन्ने कुरामा।
र इभन टेलरमेडको ट्युसन फी र जुन रेगुलर डिग्रीको ट्युसन फी छ त्यसको डिफ्रेन्सेसहरू बुझ्नु पऱ्यो। टेलरमेड प्रोग्राममा आउनेको केही रेस्ट्रिक्सनहरू हुन्छ, जस्तो कि ए क्याटेगोरी र बी क्याटेगोरी भिजामा रेस्ट्रिक्सनहरू हुन्छ, त्यो कुराहरू बुझ्नु पऱ्यो। जस्तो कि हामीले पनि अहिले एकदमै स्टुडेन्टहरूको चाहिँ डिमान्ड भएर हामीले पनि मास्टर्समा चाहिँ हामीले टेलरमेड प्रोग्राम स्टार्ट गरिसकेको छौँ र हामीसँग दुईवटा युनिभर्सिटी हामीले प्रमोट गरेको छौँ टेलरमेडलाई, मेट्रोपोलिया युनिभर्सिटी र ट्याम्पेरे युनिभर्सिटी हामीले प्रमोट गरेको छौँ। र तपाईँहरूको लागि अर्को पनि हामीले I think जेनको इन्डमा हामीले मेट्रोपोलियाको रिप्रेजेन्टेटिभ पनि नेपाल लिएर आउँदैछौँ र अन स्पट एडमिसनको पनि कामहरू हामीले गर्दैछौँ। सो यो सबै कुराहरूलाई चाहिँ तपाईँहरूले पहिला बुझ्नु पर्यो, किनकि नबुझिकन फिनल्यान्ड झर्ने बित्तिकै यहाँ बोटमा पैसा फल्दैन।
किनकि यसमा भनेको तपाईँहरूले धैर्यता पनि हुनु पर्यो, किनकि र कुन प्रोग्राममा म आइरहेको छु, कस्तो युनिभर्सिटीमा म पढ्न आइरहेको छु, त्यो कुराहरू पनि तपाईँहरूले बुझ्नु पर्यो। एटलिस्ट 4 to 6 मन्थको लागि चाहिँ कामको लागि चाहिँ ड्युरेसन लाग्न सक्छ है भन्ने कुरा बुझ्नु पर्यो। र केही स्किल अर्न गरेर डिपेन्डेन्ट आउँदै हुनुहुन्छ भने पनि केही स्किल अर्न गरेर आउनु पर्यो। त्यत्तिकै आएर चाहिँ तपाईँको हुनेवाला केही छैन। र अर्को भनेको लङ टर्म भिजन लिएर तपाईँ फिनल्यान्ड आउनुहुन्छ भने it's a perfect, किनकि तपाईँले अघि सुरुवातमै भन्नुभएको थियो, हामी हिजो यहाँको नेपाली कम्युनिटीहरूसँग पनि बसेको थियौँ र जो यहाँ 10-12 वर्षदेखि हुनुहुन्छ बल्ल उहाँहरूको सेटलमेन्ट भएको छ। सो धैर्यता गर्नुभयो भने, किनकि यहाँको जुन गभर्मेन्टको पोलिसी छ, एकचोटि तपाईँहरू यहाँको पिआर अथवा सिटिजन भइसकेपछि धेरै कुराहरूमा तपाईँहरूलाई सपोर्टहरू छ। त्यो सपोर्टको लागि चाहिँ धैर्यता हुनु पऱ्यो। फ्युचरको लागि it's a perfect destination, perfect country.
Okay, धेरै कुरा हामीले समेटिसक्यौँ। अब अन्त्यमा चाहिँ हामीले केही नेपाली कम्युनिटीहरू पनि भेट्यौँ, हाम्रा पोस्ट स्टुडेन्टहरूलाई पनि भेट्यौँ। उहाँहरूको अवस्था यो समग्र अहिले जुन पार्ट टाइम काम, उहाँहरूको स्पाउसहरूले कतिको काम गरिरहनु भएको छ, यो काम पाउने अवस्था के रहेछ, कस्तो सिचुएसनमा चाहिँ काम पाइँदो रहेछ, के के स्किल्सहरू भयो भने चाहिँ काम पाइँदो रहेछ, हाम्रो यो अनुभव पनि एकचोटि सर सेयर गरिदिउ न।
यस्तो छ, नर्मल्ली जसले मेहनत गर्नुहुन्छ उहाँले अवश्य काम पाउनुहुन्छ। मैले हामीबाटै आउनुभएको स्टुडेन्टहरूको त्यो टिकटकमा पनि देखिरहेको थिएँ, उहाँले फिनिस ल्याङ्ग्वेज पनि एकदम पर्फेक्टली बोल्ने, पुरा आफ्नै घरमा पनि फिनिस ल्याङ्ग्वेज प्र्याक्टिस गर्ने त्यो कुराहरू हालिरहनु भएको थियो।
ओके।
र अब कस्तो हुन्छ भन्दाखेरि हामीले चाहिँ के सोच्छौँ भन्दाखेरि सबै कुरा हेलसिङ्कीमै पाइन्छ भन्ने सोच्छौँ। अब हेलसिङ्की भन्दा टुरिज्मको लागि ल्यापल्यान्ड भनेको एकदमै हाम्रो पोखरा भनेको जस्तै रहेछ, नेपालको पोखरा भनेको जस्तै रहेछ। हामी पनि 2 नाइट्स गएर ल्यापल्यान्ड गएर बस्यौँ। त्यहाँ पनि हामीले लगभग 3-4 जना हामीले चिनेको हाम्रो नेटवर्कबाट आउनुभएको स्टुडेन्टहरू चाहिँ त्यहाँ पनि काम गर्नुहुँदो रहेछ ल्यापल्यान्डमा चाहिँ। त्यो हुँदाखेरि त्यो टुरिज्म डेस्टिनेसन हो ल्यापल्यान्ड भनेको। र पहिलो कुरा त धैर्यता हुनु पर्यो र उनीहरूको इङ्ग्लिस मदर टङ नभएको हुनाले, उनीहरूको लोकल ल्याङ्ग्वेज फिनल्यान्डको चाहिँ लोकल ल्याङ्ग्वेज फिनिस भएको हुनाले अलिकति फिनिस ल्याङ्ग्वेज जान्नु पर्यो र आफूले केही स्किलहरू चाहिँ अर्न गरेर आउनुभयो भने चाहिँ जबको लागि पनि प्रब्लम छैन। र मेन कुरा त यहाँ पढ्नै पर्यो, किनकि तपाईँको यहाँ तपाईँले जुन डिपेन्डेन्टको यो कुरा पनि तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि जो स्पाउस भिसा अथवा डिपेन्डेन्टमा आउनुहुन्छ उहाँहरूको चाहिँ 1 इयरको मात्र भिसा हुन्छ। भिसा एक्सटेन्सनको टाइममा चाहिँ एप्लिकेन्टको पनि एजुकेसनको कति क्रेडिट पढ्यो, के गर्यो, कसो गर्यो, स्ट्याटस के छ, सबै कुराहरू सोध्ने भएको हुनाले चाहिँ it's not त्यो सबै कुराहरू चाहिँ अब एकचोटि म फिनल्यान्ड आए चाहिँ सबै कुरा भयो भन्ने हुँदैन।
स्ट्याटस के छ?
त्यो हुँदाखेरि चाहिँ जो इथिकल्ली बस्नुहुन्छ र जसले चाहिँ धैर्यताका साथ, जसले चाहिँ मेहनतका साथ केही गर्छु, लङ टर्म भिजनको लागि आउनुहुन्छ भने उहाँहरूको लागि केही पनि प्रब्लम छैन। र हामीले पनि हाम्रो तर्फबाट पनि हामीले धेरै कुराहरू प्लानिङ गरिरहेको छौँ, किनकि हाम्रो मेन मार्केट नै इन्टरनेसनल स्टुडेन्ट रिक्रुटमेन्ट भएको हुनाले केही सपोर्ट गर्न सकिन्छ कि भनेर म र विष्णु सर अहिले फिनल्यान्डमै बसेर पनि धेरै कुराहरू वर्कआउटहरू पनि गरिरहेको छौँ। सो त्यो हुँदाखेरि चाहिँ केही गुड न्युजहरू पनि हामी छिट्टै पनि लिएर आउँछौँ।
ओके, हामीले लगभग धेरै कुराहरू समेट्यौँ। जस्तै अब अन्त्यमा चाहिँ सम्पूर्ण स्टुडेन्ट्सहरूले यदि आइडिबी ग्लोबलबाट अप्लाई गर्न चाहनुभयो भने हामीलाई चाहिँ कुन कुन माध्यमबाट, कुन कुन स्थानमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ?
ओके, फेरि मैले एट the इन्डमा रिपिट गर्न चाहेँ, अघि पनि मैले भनिसकेको थिएँ। यही हामीले नोभेम्बर 29देखिबाट हामीले स्टडी इन फिनल्यान्डको हामीले 3-4वटा युनिभर्सिटीका रिप्रेजेन्टेटिभहरूसँग कुरा गरेका छौँ। 2वटा जति युनिभर्सिटीको रिप्रेजेन्टेटिभ आउने कुराहरू अलमोस्ट फाइनलाइज पनि भइसकेको छ। सो तपाईँहरूले यदि फिनल्यान्डको लागि म आफै पनि वेडनेसडे अफिस मैले जोइन गर्छु र अहिले सबैको एप्लिकेसनहरू ओपन भइसकेको छ र अहिले हामीले हाम्रो जुन हाम्रो पोर्टलमा अरू पनि युनिभर्सिटीहरू हामीले एड अन गर्ने कोसिसमा छौँ। मेबी यही विकसम्ममा केही न केही गुड रिजल्ट पनि आउन सक्छ। त्यो भयो भने जस्तै कि हाँगा एलिया भयो, मेट्रोपोलिया भयो लगायतका युनिभर्सिटीहरू, तुर्कु भयो, यो युनिभर्सिटीहरू पनि हामीले एड अन गर्दैछौँ। सो तपाईँहरू हामीलाई अनलाइनबाट पनि जोडिन सक्नुहुन्छ र फिजिकल्लीको लागि हाम्रो काठमाडौँ सिमखडा प्लाजामा छ हाम्रो अफिस, पुतली सडक न्यू प्लाजा। पोखराको हामी उसमा महेन्द्र पुलबाट ठ्याक्कै अगाडि गएपछि त्यहाँ छौँ हामी, पोखरा अफिस त्यहाँ छ। बुटोल हामी सिटी सेन्टरमा छौँ, बुटोल सिटी सेन्टर मिलनचोकमा छौँ भने इटहरीको लागि तपाईँहरूले विश्व आदर्श कलेज नपुगिकन त्यहाँ आएर हामीलाई भेट्न सक्नुहुन्छ। र यदि अझ तपाईँहरूले अहिले किनकि डेडलाइनहरू हुन्छ, सो अहिले डकुमेन्ट तपाईँहरूले सबमिट गरेर जुन हाम्रो एक्टिभिटिजहरू छ त्यसमा आएर पनि पार्टिसिपेट हुन सक्नुहुन्छ। सो यही नै हो। अहिले एकदमै स्कलरसिपहरू पनि बढिदिरहेको छ। कति कोर्सहरूमा सेकेन्ड इयरबाट स्कलरसिप हुँदैन, फर्स्ट इयरमा मात्र स्कलरसिपहरू पनि हुन्छ, अर्ली बर्ड डिस्काउन्ट पनि हुन्छ। त्यो कुराहरू चाहिँ सबै आएर राम्रोसँग बुझ्नु हुँदाखेरि चाहिँ राम्रो हुन्छ।
ओके, अन्त्यमा जस्तै हाम्रो आइडिबी ग्लोबलको यहाँ फिनल्यान्डमा पनि अफिस छ र कहिलेकाहीँ केही एकदमै इमर्जेन्सी परेर केही एकदमै ठुलो समस्याहरू आयो भने तपाईँ सम्पूर्ण स्टुडेन्ट्सहरू हाम्रो आइडीबाट अप्लाई गर्नुभएको मात्रै नभएर सम्पूर्ण यहाँ फिनल्यान्डमा हुने स्टुडेन्ट्स, स्पाउस, फ्यामिलीलाई केही इमिग्रेसनसँग रिलेटेड केही इस्युहरू भयो भने तपाईँले हामीलाई सम्झिनु सक्नुहुन्छ। हामी त्यसमा पनि केही काउन्सिलिङहरू, केही सेवाहरू तपाईँहरूलाई हामी प्रदान गर्नेछौँ।
हस्, Thank.
हस्, ल ईश्वर सर।